3 दिनभित्रमा तपाईँहरूको कार्य सुरु गराउँछु भन्ने हिसाबले जुन चाहिँ हामीलाई बाचा गर्नुभएको छ, जबसम्म कार्य सुरु गर्दैन तबसम्म हामी यही जग्गामा नै स्थिर भएर बस्छौँ। भानु भवन साइड हामी जाँदैनौँ र सुरु गर्छ, गरिसके पश्चात हामीले त्यस पछाडि हामी एउटा फेरि एउटा यो सङ्गठनको हामी मेन मेन जो टाउकेहरू छ उहाँहरूसँग सरसल्लाह गरेर यस जो अहिलेको कार्यक्रम छ यसलाई कस्तो प्रकारले अगाडि लानुपर्ने त्यो सल्लाह गरिसकेपछि फेरि अगाडिको रणनीति बनाउनेछौँ। यति भन्दै हजुरहरूलाई धन्यवाद भन्दछु।
ज्यू।
के आश्वासन दिनुभयो तपाईँहरूलाई?
आश्वासन चाहिँ के दिनुभयो भन्दाखेरि हामी आयौँ, हामी धरनामा बस्यौँ। धरनामा बस्दाखेरि के छ भने उहाँ आउँछ भनेर हामीले सूचना पायौँ। ठिक छ, ओके, उहाँ आउनुहुन्छ, बस्यो। त उहाँले कस्तो खाले आश्वासन दिनुभयो है, 2 दिन पछाडि चाहिँ तपाईँहरूको जग्गामा चाहिँ काम सुरु हुन्छ। त्यो भन्नुको के छ भने उहाँले पहिला नै भन्नुभएको छ कि लोकेसन हामीलाई मेन्सन गरेको छन्। तर हामी त के हो भने हामी त आशावादी हो, हामी त आशामा छौँ। तर हाम्रो यत्रो ठुलो फेस्टिभलमा हामीलाई यो पनि एउटा ठुलो चोट हो।
त्यो 2 दिनको जुन चाहिँ आश्वासन दिएको छ है ठकुरीज्यूले, यहाँनिर बनाइदिन्छु भनेर, त्यो पश्चात पनि त्यस्तो केही कार्य भएन भने के छ स्टेप तपाईँको?
त्यो चाहिँ हाम्रो त्यसको अल्टरनेटिभ चाहिँ हामीले के राखेको छौँ भन्दाखेरि चाहिँ जब उहाँले दिनुभएको आश्वासन पुरा भएन र हुँदैन भने चाहिँ हामी स्वयं हाम्रो पुरानो जग्गा छ, हामी यहीँ आएर बस्छौँ। यसमा हाम्रो कुनै दुई मत छैन, किनभने चेयरम्यान साहबले भनिसक्नु भएको छ ताकि यो जग्गामा दिनु सकेन त तपाईँलाई पुरानो जग्गामा राख्छौँ भनेपछि यसको दुई मत कुनै पनि छैन। हामी आशावादी हौँ, म फेरि पनि भन्दैछु है, हामी आशा गर्छौँ।
पुरानो जग्गामा चाहिँ दोकानै राखेर बस्नुहुने?
एकदमै दोकानै राखेर, पहिला जस्तो थियो हामी त्यस्तै भएर बस्ने। यहाँ बस।